आज चाहिँ हामी गोदावरीतिर घुम्न जाँदैछौँ होइन। फाइनली हामी चाहिँ दशरथ रङ्गशालामा पुग्यौँ। यो चाहिँ अब राजाको स्तम्भ क्रस। ल फाइनल गाइज, अब हामी गोदावरी चाहिँ आइपुगिसकेका छौँ। यहाँ खास विशेष चाहिँ के छ कि?
आज गोदावरीको सबै कुना काप्चाहरू पुरै रमाइलो रमाइलो भ्युजहरू हामीहरू लिएर आउँदैछौँ।
आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, नकटाएर। तपाईँलाई अझ योभन्दा खतरा ठाउँ देखाउँछौँ हामीले है।
यहाँ घुम्नलाई मात्र 6 घन्टा लाग्छ। अब के गर्नु?
आमामा, 6 घन्टा? बब्बाल। मैयाहरू चाहिँ दामी दामी छन् हौ यहाँ त। मैयाहरू चाहिँ दामी दामी छन् हौ यहाँ त।
अब गोदावरी आइयो, मजाले घुमौँ। आजलाई फुल भयो।
त्यही पप्पी फुल नामै दम बब्बाल छ त पप्पी। यो चाहिँ के अरे?
केली।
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 तू समझा? हाँ।
आमा, क्या सोही छ नि त। ल। सूर्यभक्ति फुल चाहिँ यो चाहिँ। आमा, आमा, आमा। ल दामी। ल मुस्कान हेर न, आमा। फुल त हेर्न आइयो, फुलै छैन।
फुलै हुन्।
यो फुल होइन कि अर्को फुल कुरा गरेँ मैले बुढा।
ए।
यो फुल होइन कि अर्को फुल कुरा गरेँ मैले बुढा।
ए।
आमामामा, चम्बालाई लिएर अझ। राइट। हामीलाई हेरेर हाँस्छ नि यार मान्छेहरू। होइन के यत्र भुरो लाज होइन। हेलो अनि welcome back होइन। आज चाहिँ हामी गोदावरीतिर घुम्न जाँदैछौँ होइन, दुईजना चाहिँ उहाँ र म। आजको हाम्रो यस भ्लग चाहिँ गोदावरी साइडतिरको हुन्छ। चतुङ्गलदेखि हामी आज गोदावरी जाँदैछौँ होइन गाइस। अब के कस्तो लाग्छ भिडियो चाहिँ हेर्नु होला अन्तिमसम्म। हामी सबै गोदावरीको माहौल, त्यहाँको लोकेसन चाहिँ देखाउँछौँ। Let's go Godavari. हामी चाहिँ फाइनली अब कलङ्की चोकमा आइपुगेका छौँ गाइस। यो चाहिँ किर्तिपुर जाने बाटो, यो तल साइडको देखिनुहुन्छ यो डाँडाहरू। अब यता चाहिँ अगाडि यो चाहिँ कलङ्की चोक। अब कलङ्कीदेखि हामी रङ्गशालातिर लाग्यौँ गाइस। यहाँ पुरै जामै जाम हुन्छ, सायद हजुरहरूले देख्नुभएको होला यो ठाउँमा आउँदाखेरि चाहिँ कतिको जाम लाग्छ, सायद अनुभव भइसक्यो होला कतिपयलाई आउनुभएकोलाई। यहाँ चाहिँ फाइनली हामी रङ्गशाला पुग्यौँ गाइस। यो चाहिँ रङ्गशालाको लोकेसन। कलङ्कीदेखि हामी रङ्गशाला लाग्यौँ। यो चाहिँ अब हामी चाहिँ जावलाखेल जाने साइडतिर आयौँ। अब यो जावलाखेल जाने साइडतिर हो, यो चाहिँ बानेश्वर जाने। यो चाहिँ अब हामी ललितपुरतिर लाग्यौँ गाइस। यहाँदेखि अब यहाँदेखि सिधै ललितपुर लाग्छ। अब यहाँ पनि पुरै जामै जाम, तितो नै जताततै जामै जाम। अब चाहिँ जावलाखेल पुग्यो गाइस। अब जावलाखेलबाट हामी लेफ्ट लाग्छौँ, पाटन हस्पिटल हुँदै अब सातदोबाटो निस्किन्छौँ गाइस। यहाँदेखि फाइनली हामी सातदोबाटो आयौँ। अब सातदोबाटो फेरि सिधै लाग्छौँ अब हामी। ल फाइनल गाइस, अब हामी गोदावरी चाहिँ आइपुगिसकेका छौँ। अब जामभित्र कस्तो छ अहिलेसम्म त आएको छैन, म चाहिँ फर्स्ट टाइम आइरहेको छु यहाँ चाहिँ। कस्तो लाग्छ हेरौँ पहिला। एक्साइटेड पनि छु म हेर्नको लागि होइन। हाम्रो उहाँ चाहिँ बाइक राइडर होइन।
फाइनली अब हामी चाहिँ भित्र छिर्न लाग्यौँ। गोदावरीको भित्र छिरिसक्यौँ होइन। आमा, दामी फुल छ त्यहाँ। त्यत्तिकै नाम त गोदावरी भनेर हिँड्छ। हामी चाहिँ दुईजना, अल्साब र म चाहिँ होइन।
दुईजना।
अब आजको हाम्रो यस के अरे?
राष्ट्रिय के अरे गोदावरी अनुसन्धान हो के?
मलाई नि थाहा छैन, अनि तपाईँलाई झन्।
किन म थाहा नहुनु?
तपाईँ त न
म हेर्नु के?
तपाईँ त पुरानो मान्छे हो त, तपाईँलाई थाहा होला त हो। यहाँ खास विशेष चाहिँ के छ कि?
विशेष भनेपछि यो भन्नाले पहिला राजाहरूले यहाँ गोदावरी भनेपछि एउटा फुल होइन, यहाँ एकदम पिकनिक एरिया भएर यसलाई एकदम राम्रो बनाउनु खोजेको बेलामा चिसो पनि।
पानी, यहाँ पानी पनि बगेर रहेछ त यार। कलल सेतो पानी, सफा पानी देखेको यहीँ देखियो है। नत्र यो ठाउँमा चाहिँ यत्तिको देखिँदा अलिक गाह्रै हुन्थ्यो। टक्क गर्लफ्रेन्ड होस् होइन, ग्रुपमा आएपछि पो मजा रहेछ त। यहाँ सिङ्गल आयो त के मजा, कलल खोला बग्दै। अब हामी अझै भित्र प्रवेश गरिरहेका छौँ, हेर्दैछौँ होइन, हेर्दै गर्नु होला गाइज होइन भिडियोलाई। अब अझै हामी भित्रको देखाउने छौँ यहाँको चटक मटक। नामै त
फर्स्टचोटि म आउँदाखेरि एउटा छम्मालाई लिएर त्यहाँ नाम लेखेर गएको थियो।
आमामामा, छम्मालाई लिएर अझ। है, ल उता टिकटक हेर्नु, टिकटक स्टारहरू पनि छन् जस्तो छ यहाँ त। आमामामा, हेर्नु त। बब्बाल। बब्बाल। यो थिनो गेट। राष्ट्रिय वनस्पति उद्यानको के भन्छ यार? सल ल, यहाँ पो छ त यार, दामी ल हेर्नु त। पानी बग्यो। ल हेर्नु, पानी सल ल बगिरहेको यार। बब्बाल दामी छ यहाँ। मन पऱ्यो है। राष्ट्रिय वनस्पति उद्यान। के फोटो हान्ने तपाईँको? अब जान लाग्छ क्या हामीहरू?
फुल पार्क मात्र हो, फुलको मात्र हो।
अब जान लाग्छ क्या हामीहरू?
फुल पार्क मात्र हो, फुलको मात्र हो।
अब हामी चाहिँ भित्र गयौँ। यो चाहिँ के आमा दामी छ त फुल त यार। पानी चाहिँ निलो देखियो है। पोजाले दिनु न।
दिइरहेको छ त नि।
ल, बाबुलाई चाहिँ मैयाहरू चाहिँ दामी दामी छन् हौ यहाँ त। दाजुलाई चाहिँ मैयाहरू चाहिँ दामी दामी छन् हौ यहाँ त। के भनेको मैयाहरूले यति राम्रो छन्, पुरै छोडिदिउँ यहाँ।
पुरा मैया लिएर आउनु पर्ने, यहाँ मात्र छन् आफू यहाँ सानै सानै छौँ।
फुलको कुरा गर्नु भएन।
काउली फुल।
काउली फुल हो, तेलिए रहेछ। अर्सफी फुल। पिटुनिया फुल हो। यहाँभित्र गइरहौँ हामी। यो चाहिँ आमामामा, ल दामी। क्या दामी देखिएको त हो। एकछिन नाचिदिनु न यसमा। फुल त हेर्न आइयो, फुलै छैनन्।
फुलै हुन्।
यो फुल होइन कि अर्को फुल कुरा गरेँ मैले बुढा।
ए।
यो फुल होइन कि अर्को फुल कुरा गरेँ मैले बुढा।
ए।
अब चाहिँ हामी लाग्यौँ गाइज माथितिर होइन, अझ योभन्दा बेस्ट खतरा खतरा ठाउँमा हामी जाँदैछौँ।
बेस्ट बेस्ट, खतरा खतरा।
आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, नकटाएर। तपाईँलाई अझ योभन्दा खतरा ठाउँ देखाउँछौँ हामी है।
ओ, यहाँबाट भ्यू छ।
दामी, ल हेर्नु न, भ्यू हेर्नु न। उमा।
बब्बाल छ नि यार। सूर्यभक्ति फुल चाहिँ यो चाहिँ।
आज गोदावरीको सबै कुना काप्चाहरू पुरै रमाइलो रमाइलो भ्युजहरू हामीहरू लिएर आउँदैछौँ।
आमा क्या सही छ नि ल, पिटुनिया फुल यो चाहिँ दामी छ नि यार। ल असर्फी फुल यो चाहिँ दामी छ नि सिन। ल मुस्कान हेर न, आमा। मुस्कानै दामी छ त यार।
अब गोदावरी आइयो, मजाले घुमौँ। आजलाई फुल भयो, भ्युजहरू यतातिर पिकनिक एरियातिर जान बाँकी नै छ हाम्रो। यहाँ घुम्नलाई मात्र 6 घन्टा लाग्छ। अब के गर्नु?
आमामा, 6 घन्टा?
यो एरिया ठुलो छ, त्यसैले हामीहरू सर्ट सर्ट भिडियो बनाऊँ जाम भनिरहेछौँ।
आज यस साइडमा गर्लफ्रेन्ड भए त कस्तो हुन्थ्यो होला भन्नु त, एउटा अनुभव भन्नु।
अनुभव त गरेर साध्य छैन, के गरौँ।
त्यही पप्पी फुल नामै दम बबाल छ पप्पी। यो चाहिँ के अरे? केली। केली। अब हामी अगाडि जाँदैछौँ। यो पनि केली फुल नै हो, यो पनि पप्पी फुल नै हो। यहाँ चाहिँ दामी छ दृश्य। अब चाहिँ कता जाने?
पिकनिक एरियातिर जाऊँ।
अब पिकनिक एरियातिर ल जाऊँ ल। यो चाहिँ के हो रे? के हो र? राजाको सिरपेच हो यो? बबाल रहेछ त यार। दामी छ कि भ्यू चाहिँ हेर्नु। हामीलाई हेरेर हाँस्छ नि यार मान्छेहरू। होइन के यत्रो बुढो लाज होइन। अब हामी चाहिँ फाइनली फर्किनु लागेको। अब यहाँ हेरेर चाहिँ अब चाहिँ कति टाइम भयो हामीहरू आएको?
5 घन्टा भइसक्यो।
4-5 घन्टा। ल हेर्नु, अब चाहिँ हामी
फुल चाहिँ साह्रै मन पर्यो।
जान लागेको, अब चाहिँ फर्किनु लागेको होइन। आजको चाहिँ सक्यो, आजको होलिडे सक्यो, खतम।
खतम।
अब चाहिँ हामी
जान लागेको ब्याक टु
ब्याक टु आफ्नो ठाउँमा, आफ्नो ठाउँमा जानु लागेको।
ठाउँ
अब चाहिँ सक्यो होइन। देख्नुहुन्छ पछाडि अझै इन्जोय हुँदैछ, इन्जोय गर्ने टाइम अब 4 पनि भइसक्यो। अब टाइम पनि छैन नि त, अब जानै यहाँबाट 1 घन्टा लाग्छ। अब 1 घन्टासम्म त गाह्रो हुन्छ नि त। अब नेक्स्ट होलिडेमा यहीँ भइयो भनेपछि चाहिँ कहाँ जाने अब? कुन ठाउँ जाने?
हामी अर्कोचोटि सुन्दरी जलतिर जानुपर्छ।
ल अब अर्को चाहिँ नेक्स्ट टाइम चाहिँ यस्तै टाइम भयो, यदि म यही ठाउँमा बसेँ भनेपछि चाहिँ होइन हामी चाहिँ जान्छौँ सुन्दरी जलमा, सुन्दरी जलमा जान्छौँ।
सुन्दरी जल
त्यहाँको चाहिँ देखाउँछौँ। एउटा के भन्ने थियो यार, ब्लगर भनेर भनिरहेको थियो होइन, तर ठिक छ, के छैन, राम्रो लाग्यो आज चाहिँ, बब्बाल मजा लाग्यो, इन्जोय पनि गरियो। हजुर चाहिँ कता?
यतातिर।
ए यताबाट। अनि अब चाहिँ ब्याट्री पनि छैन मोबाइलमा, ब्याट्री पनि सक्यो। 5 घन्टा कन्टिन्यू रेकर्डिङ गरेर ब्याट्री छैन, अब 20% आएको छ होइन। अब देख्न सक्नुहुन्छ पछाडितिर ब्याक साइड पनि तपाईँहरूले देखिरहनु भयो। हामी निस्किँदाखेरि चाहिँ यो साइडबाट, अघि आउँदाखेरि उता साइडबाट आयौँ, अब चाहिँ यो साइडबाट गइरहेको छौँ। अनि तर यहाँ आएर दुःख चाहिँ लागेन, बहुत ह्याप्पी होइन, अलि पार्टनर नभएर मात्रै हो, पार्टनर साथमा भएको भए चाहिँ इन्जोय गरिन्थ्यो होला चाहिँ।
खुसी।
अब चाहिँ सक्यो, कहाँ जाने हो त? धन्नै लडेको।
घारीतिर जान
यो चाहिँ कहाँ हो? अनि बाइक त उता छैन र हाम्रो?
छ।
ओहो दामी रहेछ त यार। ऊ माटुने अघि नै भनेको त म यहीँ रेकर्ड गर्थेँ नि यार। लास्टको दृश्य पनि राम्रै छ है। ल नजरा चाहिँ अघि नै चाहिँ हेर्नु त यति राम्रो हरियो, आहा, यति राम्रो यहाँ आउँथ्यो। अनि बुढा नभन्ने मलाई।
मैले पहिला नै यहाँ नाम लेखेर गइस।
ओ, यहाँ हो नाम लेखेको। उहाँको चाहिँ छुट्टै कहानी छ। उहाँले चाहिँ आफ्नो हितैषीलाई लिएर आएर यहाँ चाहिँ नाम लेखेर जानुभयो, नमेटिने नाम फेरि त्यही पनि होइन। ठिक छ, गर्नुपर्छ। आफ्नो त छैन, कसलाई लिएर आउनु होइन, भएपछि लिएर आउनु ल साथमा। अब हामी चाहिँ बाहिर निस्क्यौँ। अब यहाँदेखिबाट अलिकति माइकिङ भएन कि, रेकर्डर माइकिङ चाहिँ ल्याइएन। अनि देख्नुहोस् यहाँको नजारा चाहिँ। ल बब्बाल ठाउँ यहाँ छ त यार। ओमा।
ऊ गानामा बनाएको त्यो पहिला।
ल यस्तो राम्रो राम्रो ठाउँमा यहाँ राम्रो रहेछ त यार। यस्तो गर्नु न त। ल बाबा, ल पोसिसक्यो साहब, ल तपाईँ पोसिसक्यो, अब जायौँ। आगमनको लागि धन्यवाद र सबैलाई भिजिट गर्नुलाई पनि धन्यवाद, हामीलाई पनि धन्यवाद। अब हामी गेटबाट बाहिर निस्किन्छौँ, गेटबाट सकियो। राष्ट्रिय वनस्पति उद्यान सकियो आजको। अब हाम्रो यस भ्लग यहाँ आएर सकिँदैछ होइन। अब चाहिँ बाइक निकाल्नु पऱ्यो होइन, अझै बाहिर गएर। बाइक चाहिँ यहाँ छ, उयो हाम्रो बाइक। ल के भन्नुहुन्छ अन्तिममा?
छैन, मेरो लागि अब यति नै हो।
सक्यो?
घुम्यो।
के दुःख गाह्रो त छैन नि?
दुःख गाह्रो छैन। अब अर्को नेक्स्ट टाइममा अर्कै ठाउँ जाउँला, अरू केही छैन।
सक्यो नि होइन?
रमाइलो छ है।
ल गाइस।
कस्तो लाग्यो?
एकदम बबाल, मस्त लाग्यो, मजा लाग्यो। ल गाइस, धन्यवाद।